नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्टसाहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्टसाहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। आर्याष्टसाहस्रिका प्रज्ञापारमिताको 18औं कला। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व जुन शून्यतामा चर्या गर्दछ, शून्यतामा विहार गर्दछ तथा शून्यताको समाधिमा समापद्य हुँदै भूतकोटि पनि साक्षात्कार नगर्नु त दुष्कर कारक हो। हे भगवान, बोधिसत्व महासत्व यो नै परम दुष्कर कारक हो। हे भगवान, यो त आश्चर्य हो। हे सुगत, यो त परम आश्चर्य हो। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा बोधिसत्व महासत्व जो शून्यतामा चर्या गरी शून्यतामा विहार गर्छन्, त्यो शून्यताको समाधिमा समापद्य भई भूतकोटिलाई पनि साक्षात्कार नगर्नु त दुष्कर कारक हो। बोधिसत्व महासत्व त्यो नै परम दुष्कर कारक हो। त्यो के कारणले हो भन्दा हे सुभूति, यस प्रकार बोधिसत्व महासत्वले सर्वसत्वहरूलाई परित्याग नगर्ने हुँदा त्यसमा मैले ती सर्वसत्वहरू परिमोचन गर्दछु भनिने त्यस रूपका प्रणिधानहरू विशेष हुन्छन्। जुन बेला बोधिसत्व महासत्व यस प्रकार सर्वसत्व मैले त्याग गर्दिन, मैले यी सबै परिमोचन गर्दछु भनी चित्त अभिनिर्हित गरी विमोक्षमुख शून्यताको समाधि अभिनिर्हित तथा विमोक्षमुख अनिमित्तको समाधि अभिनिर्हित गरी तथा विमोक्षमुख अप्रणिहितको समाधि अभिनिर्हित गर्ने बेला बोधिसत्व महासत्व त उपाय कौशलले युक्त भएको बुझ्नुपर्छ। बुद्धको त्यो धर्म त परिपूर्ण नभई अन्तराभूतकोटि साक्षात्कार गरिँदैन। त्यो के कारणले हो भन्दा यस प्रकार यसलाई उपाय कौशलद्वारा रक्षा गरिन्छ। त्यसबाट सर्वसत्वहरू परित्याग नगर्ने जुन हो त्यो नै त्यसको चित्तोत्पाद हुने हुँदा त्यस प्रकार त्यो चित्तोत्पाद तथा त्यो उपाय कौशलले युक्त भई अन्तराभूतकोटि साक्षात्कार गरिँदैन। हे सुभूति, त्यसैगरी जब बोधिसत्व महासत्व त्यो गम्भीर स्थानमा निहित हुनु त यस प्रकार हो। विमोक्षमुख शून्यताको समाधि, विमोक्षमुख अनिमित्तको समाधि तथा विमोक्षमुख अप्रणिहितका यी समाधिहरूमा प्रत्यवेक्षण वा प्रत्यवेक्षण गर्ने कामना भएमा त्यसले यस प्रकार चित्त अभिनिर्हित गर्दछ। ती सत्वहरू दीर्घकालसम्म सत्व संज्ञाद्वारा उपलम्भमा चर्या गर्छन्। अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई उपलम्भ दृष्टिद्वारा उपलम्भ दृष्टि प्रहाणको निम्ति ती सत्वहरूलाई धर्मदेशना गर्दछु भन्ने सोचेर विमोक्षमुख शून्यताको समाधिमा समापद्य हुँदै भूतकोटि साक्षात्कार गर्दैन। विमोक्षमुख अनिमित्तको समाधिमा समापद्य भई भूतकोटि पनि साक्षात्कार गर्दैन। विमोक्षमुख अप्रणिहितको समाधिमा समापद्य भई भूतकोटि पनि साक्षात्कार गर्दैन। त्यसरी बोधिसत्व महासत्व यो चित्तोत्पाद तथा यी उपाय कौशलले युक्त भई अन्तरा भूतकोटि साक्षात्कार नगरी मैत्री समाधिबाट पनि भ्रष्ट हुँदैन। करुणा, मुदिता तथा उपेक्षाको समाधिबाट पनि भ्रष्ट हुँदैन।
त्यो के कारणले हो भन्दा उपाय कौशलले परिग्रहण गरेकाले बोधिसत्व महासत्व शुक्ल धर्महरूको व्यापक विवर्धन भएर जान्छ। त्यसको श्रद्धा आदि इन्द्रियहरू पनि अति तीक्ष्ण हुन्छन्। बल, बोध्यङ्ग तथा मार्गहरू पनि लाभ हुन्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्व यस्तो सोच्दछ कि ती सत्वहरू त दीर्घकालसम्म धर्मसंज्ञाद्वारा उपलम्भमा चर्या गर्ने हुँदा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभई उपलम्भ दृष्टियुक्त तिनीहरूको उपलम्भ दृष्टियुक्त प्रहाणको निम्ति धर्मदेशना गर्नुहुनेछ भन्ने सोचेर सर्वसत्वको निम्ति विमोक्षमुख शून्यताको समाधिमा समापद्य हुन्छ। त्यो पहिलेका चित्तोत्पाद तथा उपाय कौशलले युक्त भएकाले विमोक्षमुख शून्यताको समाधिमा समापद्य भई भूतकोटि पनि साक्षात्कार गर्दैन। मैत्री, करुणा, मुदिता, उपेक्षा तथा सबै समाधिमा पनि भ्रष्ट हुँदैन। त्यो के कारणले हो भन्दा उपाय कौशलले परिगृहीत भएको बोधिसत्व महासत्व त शुक्ल धर्महरूका व्यापक विवर्धन भएर त्यसको श्रद्धा आदि इन्द्रियहरू पनि अति तीक्ष्ण हुन्छन्। बल, बोध्यङ्ग तथा मार्गहरूका पनि लाभ हुनेछ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्वले यस्तो सोच्दछ कि यी सत्वहरू त दीर्घकालसम्म निमित्त संज्ञाले निमित्तमा चर्या गर्दै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएर तिनीहरूमा निमित्त संज्ञा प्रहाण गर्नको निम्ति धर्मदेशना गर्नेछु भनी सोच्दै सर्वसत्वको निम्ति विमोक्षमुख अनिमित्त समाधिमा समापद्य हुन्छ। त्यो पहिलेका चित्तोत्पाद तथा उपाय कौशलले युक्त भएकाले विमोक्षमुख अनिमित्तको समाधिमा समापद्य भई भूतकोटि पनि साक्षात्कार गर्दैन। मैत्री, करुणा, मुदिता, उपेक्षा तथा सबै समाधिहरूबाट पनि भ्रष्ट हुँदैन। त्यो के कारणले हो भन्दा उपाय कौशलद्वारा परिगृहीत भएकाले बोधिसत्व महासत्व शुक्ल धर्महरूबाट व्यापक विवर्धन भएर त्यसमा श्रद्धा आदि इन्द्रियहरू पनि अति तीक्ष्ण हुन्छन्। बल, बोध्यङ्ग तथा मार्गहरूको पनि लाभ हुनेछ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्वले यस्तो सोच्दछ कि यी सत्वहरू त दीर्घकालसम्म नित्य संज्ञा, सुख संज्ञा, आत्मा संज्ञा तथा शुभ संज्ञाले विपर्यास हुने भएको हुँदा जसरी भए पनि म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई नित्य संज्ञा, सुख संज्ञा, आत्मा संज्ञा तथा शुभ संज्ञाले विपर्यासलाई प्रहाण गर्नको निम्ति यी सबै अनित्य भएको हुँदा नित्य होइन, यी सबै दुःख भएको हुँदा सुख होइन, यी सबै अनात्मा भएको हुँदा आत्माले युक्त हुँदैन, यी सबै अशुभ भएको हुँदा शुभ होइन भनी त्यसरी धर्मदेशना गर्नेछु। त्यो चित्तोत्पादले युक्त भई उपाय कौशल पहिलेका साथ प्रज्ञापारमिताले परिगृहीत गरेकाले बुद्धका धर्महरू परिपूर्ण नहुन्जेलसम्म अन्तरामा भूतकोटि साक्षात्कार गर्दैन। त्यसैगरी विमोक्षमुख अप्रणिहितको समाधिमा समापद्य हुँदा विहार गर्दै भूतकोटि साक्षात्कार गर्दैन। मैत्री, करुणा, मुदिता, उपेक्षा तथा सबै समाधिहरूबाट पनि भ्रष्ट हुँदैन। त्यो के कारणले हो भन्दा उपाय कौशलले परिगृहीत भएको बोधिसत्व महासत्व त शुक्ल धर्महरू व्यापक विवर्धन भएर त्यसमा श्रद्धा आदि इन्द्रियहरू पनि अति तीक्ष्ण हुन्छन्। बल, बोध्यङ्ग तथा मार्गहरू पनि लाभ हुनेछन्। हे सुभूति, जो कोही बोधिसत्व महासत्व यो चित्तोत्पाद उत्पन्न गरी यस प्रकार यी सत्वहरू दीर्घकालदेखि उपलम्भमा चर्या गर्दै हालसम्म पनि उपलम्भमा चर्या गर्छन्।
निमित्त संज्ञामा चर्या गर्दै अहिले पनि निमित्त संज्ञामा चर्या गर्छन्। विपर्यासमा चर्या गर्दै अहिले पनि विपर्यासमा चर्या गर्छन्। पिण्ड संज्ञामा चर्या गर्दै अहिले पनि पिण्ड संज्ञामा चर्या गर्छन्। अभूत संज्ञामा चर्या गर्दै अहिले पनि अभूत संज्ञामा चर्या गर्छन्। मिथ्या दृष्टिमा चर्या गर्दै अहिले पनि मिथ्या दृष्टिमा चर्या गर्छन्। यसरी तिनीहरूमा यी सबै दोषहरू सबैबाट सबै सर्वथामा सबै नभई अप्रज्ञात हुन्छ। त्यसरी नै गर्नुपर्छ भनी त्यसरी सर्वसत्वहरूलाई सोच्दै बोधिसत्व महासत्व त्यो स्मृति समन्वाहरण तथा त्यस प्रकारको चित्तोत्पादले युक्त भई उपाय कौशलले पनि युक्त हुन्छ। प्रज्ञापारमिताले पनि परिगृहित हुने भएकाले त्यस प्रकार यी गम्भीर धर्महरूका धर्मतामा यस प्रकार शून्यता वा अनिमित्त वा अप्रणिहित अनभिसंस्कार वा अनुत्पाद वा अजात वा अभाव प्रतिवीक्षण गर्नु। हे सुभूति, बोधिसत्व महासत्व जसले त्यस प्रकार ज्ञानयुक्त अनभिसंस्कार पतन वा त्रिधातुसँग एकैसाथ स्थित हुनु चाहिँ स्थान नभई अवकाश होइन। हे सुभूति, बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामनाले बोधिसत्व महासत्वलाई यसरी बोधिसत्व महासत्व शून्यता साक्षात्कार नगर्ने तथा अनिमित्त साक्षात्कार नगर्ने, अप्रणिहित साक्षात्कार नगर्ने, अनभिसंस्कार साक्षात्कार नगर्ने, अनुत्पन्न साक्षात्कार नगर्ने, अनुत्पाद साक्षात्कार नगर्ने तथा अभाव पनि साक्षात्कार नगरी प्रज्ञापारमितामा पनि भावना गरेकाले यी धर्महरूमा परिचय गर्नुपर्ने कुन हो? त्यो चित्त अभिसिद्ध गरेमा चित्त यसरी स्वाभाविक रूपमा अभिसिद्ध गर्नुपर्छ भनी सोध्नुपर्छ। यदि हे सुभूति, बोधिसत्व महासत्वलाई बोधिसत्व महासत्वले त्यसरी सोद्धा यस प्रकार बोधिसत्व महासत्वले शून्यतामा मनसिकार गर्नुपर्छ। अनिमित्त, अप्रणिहित, अनभिसंस्कार, अनुत्पाद, अजात तथा अभावमा बोधिसत्व महासत्वले मनसिकार गरून् भनी व्याकृत गर्दै यदि सर्वसत्व परित्याग नगर्ने त्यो चित्त निश्चित रूपमा उपदेशना गराउँदैन। उपाय कौशलमा व्याकृत नगरेमा हे सुभूति, बोधिसत्व महासत्व यो त पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीयमा व्याकृत नगरिएको बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा अभिनिवर्तनीय बोधिसत्व महासत्वको आवेणिक धर्म जुन हो त्यो धर्मदेशना गर्दैन, प्रवर्तन गर्दैन, उपदेशना गर्दैन, प्रजानत गर्दैन, परिपृष्ट गरे तापनि व्याकरण गर्दैन, उत्तर दिँदैन। अभिनिवर्तनीय बोधिसत्व महासत्वको भूमि जुन हो त्यस भूमिबाट अवक्रम्य नहुने भएकाले हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः बोधिसत्व महासत्व कुन पर्यायले अभिनिवर्तनीय हुने पर्याय हुन्छ त? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, कुन पर्यायले बोधिसत्व महासत्व अभिनिवर्तनीय पर्याय हुने भएकाले यदि बोधिसत्व महासत्व यो प्रज्ञापारमितालाई श्रवण गरून् या नगरून् त्यस प्रकार जानेर उत्तर दिँदै अभिनिवर्तनीय बोधिसत्व महासत्वको रूपमा बुझ्नुपर्छ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यसको निम्ति बोधिमा चर्या गर्ने धेरै भए तापनि त्यसरी उत्तर दिनेहरू अल्प हुन्छन्। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यस प्रकार बोधिसत्व महासत्व जो अभिनिवर्तनीय ज्ञानको भूमिमा व्याकृत हुनेहरू त अल्प हुन्छन्। पुनः जो व्याकृत गरिएकाहरू छन् तिनीहरूले त त्यस प्रकार उत्तर दिन्छन्। बोधिसत्व महासत्व ती र तिनीहरू त उत्तप्त कुशलमूल अवरोपित गरेकाहरू हुन् भनी बुझ्नुपर्छ। बोधिसत्व महासत्व ती र तिनीहरू त देव, मनुष्य, असुर सहितको लोकले हरण गर्दैनन्। हे सुभूति, पुनः यदि बोधिसत्व महासत्व सपनामा पनि सर्वधर्म सपना समान सम्यक रूपले दर्शन गरी साक्षात्कार नगरेमा हे सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्व सपनामा पनि पुनः श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि वा त्रिधातुप्रति कामना नभई अनुशंसा चित्त उत्पन्न नभएमा हे सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्वको सपनामा पनि शत अनेक परिषद, सहस्र अनेक, शत सहस्र अनेक, कोटिशत अनेक, कोटि सहस्र अनेक, कोटि शत सहस्र अनेक तथा कोटि नियुत शत सहस्र अनेक परिषदहरूका मध्य मण्डलमा रही त्यस मण्डलको मध्यमा रहेर भिक्षु सङ्घले परिवृत्त गरी बोधिसत्वको सङ्घद्वारा पुरस्कृत भई आफू तथागत अर्हत सम्यक सम्बुद्ध भएर धर्मदेशना गरेको देखेमा हे सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्वको सपनामा पनि आफू आकाशमा अभ्युद्गत भई सत्वहरूलाई धर्मदेशना गर्दा व्याम प्रभा सञ्जानित भएर अन्य दिशातर्फ गएर त्यसले अन्य लोकधातुहरूमा बुद्धकृत्य गर्दछ। त्यहाँ कृत्य गरेर पनि भिक्षुहरू अभिनिर्मित गरी धर्मदेशना गर्दछ। हे सुभूति, यसरी पुनः सपनामा पनि अभिनिवर्तनीय बोधिसत्व महासत्व सञ्जानित भएमा हे सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्व सपनामा पनि त्रसित हुँदैन, सम्त्रसित हुँदैन, सम्त्रसित युक्त हुँदैन। ग्रामघात वा नगरघात वा निगमघात वा जनपदघात वा राष्ट्रघात वा अग्निदाह वा हिंस्रक जनावर वा ती बाहेक अन्य क्षुद्र मृग जाति देखेको र शिर छेदन वा प्रत्युपस्थित वा ती बाहेक अन्य जुनसुकै महाभय भैरव दुःख दौर्मनस्य उत्पन्न हुन्छन्। अन्य प्राणीहरूको दुःख दौर्मनस्य तथा भय भैरव आदि देखे तापनि त्यसमा भय भैरव उत्पन्न हुँदैन, त्रसित हुँदैन, सम्त्रसित हुँदैन, सम्त्रसित युक्त हुँदैन। त्यसो हुँदा त्यसपछि त्यस सपनाबाट बिउजिएर उठ्ने बित्तिकै यस्तो सोच्दछ कि यी सर्व त्रिधातु त सपना समान भएकाले म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएर त्यस प्रकार जुन सम्यक रूपले देशना गरी धर्मदेशना गर्नेछु भनी सोचेमा हे सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी अभिनिवर्तनीय बोधिसत्व महासत्वले सपनामा नरकवासी सत्वहरू देख्दा यस्तो सोच्दछ कि जसरी म अनुत्तर सम्यक सम्बोधि अभिसम्बुद्धको बुद्ध क्षेत्रमा सबै उपाय सबैबाट सबै सर्वथामा सबै त्यस प्रकार उत्पन्न नहुने गर्दछु भनी सोचेमा सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अपाय परिशुद्धि लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसमा अभिनिवर्तनीय त्यो बोधिसत्व महासत्वको अनुत्तर सम्यक सम्बोधि अभिसम्बुद्धको बुद्ध क्षेत्रमा सबै अपाय सबैबाट सबै सर्वथामा सबै उत्पन्न नहुने कसरी जान्ने त भन्दा हे सुभूति, यदि बोधिसत्व महासत्व सपनामा नरकभित्र पर्छ वा तिर्यकमा पर्छ वा प्रेतमा परेको सत्वहरू देखेर स्मृति प्राप्त गर्दछ, त्यो स्मृति प्राप्त गरेर यस्तो सोच्दछ कि जसरी म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धको बुद्ध क्षेत्रमा सबै अपाय सबैबाट सबै सर्वथामा सबै नभएको त्यस प्रकार गर्दछु भनी सोच्नु, यो त हे सुभूति त्यस प्रकार बोधिसत्व महासत्वको अपाय परिशुद्धि लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, यो पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षण हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी अभिनिवर्तनीय बोधिसत्व महासत्वको सपनामा नगर जलेको, ग्राम जलेको देखेमा त्यो सपनाबाट बिउझिएर यस्तो सोच्दछ कि जसरी मैले मेरो सपनामा जुन आकार, जुन लिङ्ग, जुन निमित्तहरू देखेको आकारहरू जे छन्, लिङ्गहरू जे छन्, निमित्तहरू जे छन्, तिनीहरू जुन सबैले बोधिसत्व महासत्व अभिनिवर्तनीय धारण गरिने ती आकारहरू, ती लिङ्गहरू तथा ती निमित्तहरू मलाई भएमा त्यो सत्य तथा सत्य वचनले त्यसले नगर जलेको तथा ग्राम जलेको यो उपशाम्य भएर जाओस्, शीतल होस्, अस्त भएर जाओस् भनेमा हे सुभूति, यदि ग्राम जलेको, नगर जलेको त्यो उपशाम्य तथा शीतल तथा अस्त भएमा हे सुभूति, त्यो बोधिसत्व महासत्वलाई पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा अभिनिवर्तनीय रूपमा व्याकृत गरिएको हो भनी बुझ्नुपर्छ। यदि उपशाम्य नभएमा, शीतल नभएमा, अस्त नभएमा हे सुभूति, त्यो बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको होइन भनी बुझ्नुपर्छ। हे सुभूति, पुनः यदि त्यो अग्निले जलेको गृहदेखि गृह, गल्लीदेखि गल्ली पार गरी अन्य गल्लीहरू वा अन्य गृहहरू जे छन् ती सबै पार गर्दै दहन भई उपशाम्य नभएमा, शीतल नभएमा र अस्त नभएमा हे सुभूति, त्यो नै त्यो बोधिसत्व महासत्वले धर्म प्रत्याख्यान गरेको, दुष्प्रज्ञा भएको तथा संवर्तनीय कर्म सञ्चय गरेको हो भनी बुझ्नुपर्छ। त्यसो भएको हुनाले यसमा दृष्ट धर्म संवर्तनीय तथा अनुकूलताको कर्म विपाक भएकाले त्यसै धर्म प्रत्याख्यानबाट अवशेष सहित कर्मको विपाक हो। हे सुभूति, अभिनिवर्तनीय बोधिसत्व महासत्व लक्षणको हेतु त त्यो हो, प्रत्यय त त्यो हो। हे सुभूति, यो पनि बोधिसत्व महासत्वको अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी जुन आकारहरू, जुन लिङ्गहरू र जुन निमित्तहरूले अभिनिवर्तनीय बोधिसत्व महासत्वमा धारण गरिने ती आकारहरू, ती लिङ्गहरू, ती निमित्तहरू देशना गर्दा त्यो राम्ररी श्रवण गर्नु, मनमा राख्नु, म तिमीलाई बताउनेछु। त्यसपछि आयुष्मान सुभूतिले भगवानलाई साधुवाद अर्पण गरी भगवानले बताउनु भए अनुसार सुन्नुभयो। भगवानले यस प्रकार आज्ञा गर्नुभयो, हे सुभूति, यदि कुनै पुरुष वा स्त्री वा पुत्र वा पुत्रीलाई अमनुष्यद्वारा ग्रहण गरिरहेमा त्यहाँ बोधिसत्व महासत्व आउनुभई यस प्रकार अधिष्ठान गर्नुहुन्छ भनी सोच्दछ। यदि पहिलेका ती तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुहुँदै म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति परिशुद्ध अध्याशयका साथ जसरी म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामनाले अनुत्तर सम्यक सम्बोधिमा मेरो मनसिकार परिशुद्ध पारी म श्रावक चित्त तथा प्रत्येक बुद्धको चित्तसँग पार हुनाले म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको हुँ। म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध नभएको होइन। म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति मात्र भएको र पुनः अप्रमेय असंख्य लोकधातुहरूमा भगवान बुद्ध जहाँ रहनुभई जीवनयापन गर्नुभएका तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई ज्ञात नभएको वा नदेखेको वा नबुझेको वा साक्षात्कार नभएको वा अभिसम्बुद्ध नभएको कोही पनि नहुने हुँदा जसरी ती भगवान बुद्धहरूले मेरो अध्याशय जान्नु भएको छ, त्यसरी नै म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएमा यो सत्य तथा यो सत्य वचनले पुरुष वा स्त्री वा पुत्र वा पुत्री जो कोहीलाई अमनुष्यको ग्रहले समाई त्यो आक्रमणलाई नाश गर्नको निम्ति बोधिसत्व महासत्वले यदि त्यसरी भन्नुहुन्छ कि त्यो हानि गर्ने अमनुष्य नगएमा हे सुभूति, बोधिसत्व महासत्व यो पहिलेका ती तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुभएको होइन भनी बुझ्नुपर्छ। हे सुभूति, पुनः यदि बोधिसत्व महासत्वले यस प्रकार बताउँदा त्यो अमनुष्य गएमा त हे सुभूति, यो बोधिसत्व महासत्व पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुभएको हो भनी बुझ्नुपर्छ। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट उपाय कौशल्य मीमांसा नामक यो 20औं परिवर्त यही समाप्त हुन्छ। हे सुभूति, पुनः त्यसमा बोधिसत्व महासत्वले यसरी भाषित गर्नुहुँदै जुन सत्य तथा सत्य वचनद्वारा मलाई पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुभएकोमा सत्य तथा सत्य वचनद्वारा ती अमनुष्यहरूलाई जाऊ भनेमा हे सुभूति, ती पापी मार अमनुष्यहरू जानका निम्ति प्रयत्न गर्छन्। त्यो के कारणले हो भन्दा त्यहाँ बोधिसत्व महासत्व यानमा सम्प्रस्थित भई लामो समय नबित्दै त्यसको नजिक अत्यन्त बलवान तथा अत्यन्त तेजस्वी पापी मार जसरी यो अमनुष्यले जान्छु भन्ने सम्झेर प्रयत्न गर्दछ, त्यसरी नै त्यो अमनुष्य मारको अधिष्ठानले जानेछ। त्यसो भए तापनि बोधिसत्व महासत्वले ती अमनुष्य जानु त मेरो अनुभावले हो भनी सोचे तापनि यसरी मारको अनुभावले अमनुष्य जान्छ भनी जान्ने छैन। त्यति मात्र प्रयत्न गर्ने हुँदा त्यो प्रयत्नद्वारा अन्य बोधिसत्व महासत्वहरूलाई अपमान गर्ने, अपहेलना गर्ने, खिल्ली उडाउने, गिज्याउने तथा श्राप दिने जस्ता कार्य गर्छन्। म त पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूद्वारा अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुँ भन्दै त्यति मात्रले पनि बारम्बार मान उत्पन्न हुनेछ। पूर्ण रूपमा मान उत्पन्न हुनेछ, मान वृद्धि भएर जानेछ, पूर्ण रूपमा मान वृद्धि भएर जानेछ, मान प्रदर्शन गर्नेछ, मान उपप्रदर्शन गर्नेछ, मान वर्धन भएर जानेछ, मान उपवर्धन भएर जानेछ तथा मान सम्प्रवर्धन भएर जानेछ। त्यो मान, अतिमान, मानातिमान, अभिमान तथा मिथ्यामानले गर्दा सर्वज्ञता टाढा हुनेछ। अनुत्तर बुद्ध ज्ञान, स्वयम्भू ज्ञान तथा सर्वज्ञ ज्ञान टाढा हुनेछ। अनुत्तर सम्यक सम्बोधि टाढा हुनेछ। त्यस अनुरूप कल्याण मित्र, कल्याण धर्म, उदार अधिमुक्ति, अध्याशय सम्पन्न, उपाय कौशल अभिनिवर्तनीय धर्मयुक्त त्यस्ता बोधिसत्व महासत्वहरूलाई देख्दा अभिमान उत्पन्न भई अपमान गरी त्यस अनुरूप कल्याण मित्रको सेवन, आश्रय तथा मानमनितो गर्दैन। परिप्रश्न नगर्ने हुँदा मारको बन्धनलाई अझ कसिलो पार्ने भएकाले त्यो त दुई भूमिको रूपमा जान्नुपर्ने हुँदा यो यस प्रकार श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि हुन्। हे सुभूति, त्यसरी सत्यद्वारा अधिष्ठित पापीमार बोधिसत्व महासत्व यानमा सम्प्रस्थित भई धेरै समय नबितेका अल्प श्रद्धा, अल्पश्रुत, कल्याण मित्रबाट अलग प्रज्ञापारमिताले परिग्रहण नगरी उपाय कौशलबाट अलग भई अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्न बाधा पुर्याउने हुँदा हे सुभूति, यसलाई पनि बोधिसत्व महासत्वको मारकर्म हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्वको नाम लिए तापनि मारकर्म हुनेछ। हे सुभूति, कसरी बोधिसत्व महासत्वको नाम लिए तापनि मारकर्म हुनेछ त भन्दा हे सुभूति, यसमा बोधिसत्व महासत्वको नाम लिँदा वा नामको अधिष्ठान गर्दा पनि पापी मार समीपमा आउने हुँदा त्यस्तै अरू जोसुकै होस् वा जुनसुकै भेषमा आएर यस प्रकार यसरी भन्दछ कि तिमी त पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूद्वारा अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएका हौ। त्यो के कारणले हो भन्दा तिम्रो नाम त यस्तो हो, तिम्री माताको नाम यस्तो हो, तिम्रो पिताको नाम यस्तो हो, तिम्रा दाजुभाइको नाम यस्तो हो, तिम्रा दिदीबहिनीको नाम यस्तो हो, तिम्रो मित्र, अमात्य, नजिकको मान्छे तथा आफन्तजनको नाम यस्तो हो भनी माता तथा पितातर्फका हजुरआमा तथा हजुरबुबा दुवैतर्फका सात पुस्ते नाम बताउँदै तिमी कुनै अमुक दिशामा जन्मेर वा अमुक जनपद वा अमुक ग्राम वा नगर वा निगममा जन्मेको हौ भनी यदि स्वभावैले सुस्त मनस्थितिको भएमा तिमीलाई त्यसरी नै पहिला पनि सुस्त मनस्थितिको रूपमा जन्मिएका थियौ भनी भन्दछ। यदि स्वभावैले तीक्ष्ण इन्द्रियको हुँदा तिमीलाई त्यसरी नै पहिला पनि तीक्ष्ण इन्द्रियको रूपमा जन्मिएका थियौ भन्दछ। यदि अरण्यक भएमा, पिण्डपातिक भएमा, पांशुकुलिक भएमा, खलु पश्चात भक्तिक भएमा, एकासनिक भएमा, यथासंस्तरिक भएमा, त्रैचीवरिक भएमा, श्मशानिक भएमा, वृक्षमूलिक भएमा, नैषधिक भएमा, आभ्यवकाशिक भएमा, नामन्तिक भएमा, यदि अल्पेच्छा सन्तुष्ट राम्रोसँग छुट्टाएको भएमा, यदि डोरीबाट पाउ मुक्त भएमा, यदि मृदुभाषी भई कम बोल्ने भएमा त्यसलाई पापी मारले यो दृष्टधार्मिक गुणलाई व्यक्त गर्दै यसरी तिमी त अतीतमा पनि यस प्रकारका गुणहरूले युक्त भई पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा अभिनिवर्तनीय बोधिसत्वको भूमिमा निश्चित रूपमा व्याकृत गरेका हौ। त्यो के कारणले हो भन्दा यसरी तिमीमा यस प्रकारका धूत गुणहरू युक्त भएकाले हो। तिमी त निसङ्कोच रूपमा अतीतमा पनि यस प्रकारका धूत गुणहरूले युक्त थियौ। त्यसरी पहिलेका नाम उपदेश गर्दा वा नाममा अधिष्ठान भएका वर्तमानका धूत गुण तथा सामग्री कम हुनाले मन्यना उत्पाद हुन्छ। त्यसले यस्तो सोच्दछ कि मलाई पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुहुँदै यसरी यी गुणहरू ममा संविद्यमान छन् भनी सोच्दछ। त्यस पापीमारले त्यसरी तिमी पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूद्वारा अनुत्तर सम्यक सम्बोधिमा अभिनिवर्तनीय रूपमा व्याकृत गरिएका हौ। त्यो के कारणले हो भन्दा यसरी तिमीमा त्यस प्रकारका धूत गुणहरू संविद्यमान छन् भन्दछ। हे सुभूति, पुनः त्यसमा कोही पापीमारहरू भिक्षुको रूपमा आउने सोच राख्दछन् भने कोही त भिक्षुणीको रूपमा आउने सोच राख्दछन्, कोही त उपासकको रूपमा, कोही त उपासिकाको रूपमा, कोही त ब्राह्मणको रूपमा, कोही त गृहपतिको रूपमा, कोही त माताको रूपमा, कोही त पिताको रूपमा, कोही त दाजुभाइको रूपमा, कोही त दिदीबहिनीको रूपमा, कोही त मित्रजन, अमात्य, आफन्तजन तथा मावलीको रूपमा आउने सोच्दछन्। यसरी आएर तिमीलाई पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिको अभिनिवर्तनीय भूमिमा व्याकृत गरेका हुन्। त्यो त्यो के कारणले हो भन्दा यसरी तिमीलाई अभिनिवर्तनीय बोधिसत्व महासत्वका गुणहरू जे छन् त्यस प्रकारका धूत गुणहरू संविद्यमान छन् भनी भन्दछ। हे सुभूति, पुनः मैले अभिनिवर्तनीय बोधिसत्व महासत्वहरूका गुणलाई बताउँदा आकार, लिङ्ग तथा निमित्त जस्ता बताइएका तिनीहरू त्यसमा नभएमा हे सुभूति, त्यसलाई अन्य बोधिसत्व महासत्वले ओहो, यो बोधिसत्व महासत्व त मारले अधिष्ठित गरेको रहेछ भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा अभिनिवर्तनीय बोधिसत्व महासत्वहरूका आकार जे हुन्, लिङ्ग जे हुन् तथा निमित्त जे हुन् तिनीहरू त्यसमा नहुने भएकाले हो। हे सुभूति, पुनः बोधिसत्व महासत्वलाई अधिष्ठान गरेकाले त्यस प्रकारको अभिमान उत्पाद भएको हो। अभिमान उत्पाद भएर मानले अभिभूत गरी मानले अभिभूत गर्नुका साथै मारको अधिष्ठानले पनि अभिभूत गरेकाले ती बोधिसत्व महासत्वले अन्यलाई अपमान गर्छन्, अपहेलना गर्छन्, हेला गर्छन्, गिज्याउँदछन् तथा श्राप दिन्छन्। त्यसो हुँदा हे सुभूति, यो पनि बोधिसत्व महासत्वले मारद्वारा अधिष्ठान गरिएको हुँदा मारकर्म हो भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसैगरी बोधिसत्व महासत्वले नाम उपदेशना गर्दा वा नाम व्याकरण गर्दा मारकर्म हो भनी बुझ्नुपर्छ। हे सुभूति, कसरी बोधिसत्व महासत्वले नाम उपदेश गर्दा वा नाम व्याकरण गर्दा मारकर्म हो भनी बुझ्नुपर्छ त भन्दा हे सुभूति, यो पापीमार भिक्षुको रूपमा आएर बोधिसत्व महासत्वलाई यसरी व्याकरण गर्नेछ। त्यसले आफ्नो जुन मनले ओहो, म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको नाम त यस्तो होस् भनी नामको अनुसरण गर्दै चित्तले अनुपरीक्षण तथा अनुसन्धान गरे जस्तै तिमी अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको नाम यो हो, यस प्रकारको हुनेछ भनी त्यसको नाम व्याकरण गर्नेछ। त्यसमा बोधिसत्व दुष्प्रज्ञा स्वभाव भएको उपायमा अकुशल यस्तो हो भनी सोच्दै जसरी मैले ओहो, म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुँदाको नाम यस्तो भएर जाओस् भनी नामको अनुसरण, अनुपरीक्षण तथा अनुसन्धान गरे जस्तै यो भिक्षुले पनि निर्देश गर्यो भन्ने सोचेर त्यसले यसरी मैले अनुचिन्तन गरेको नाम जे छ त्यो पापीमार वा मारकायिक देवताहरूले अभिनिर्मित गरेका तथा मारले अधिष्ठान गरेका भिक्षुले जुन नाम व्यक्त गरेका छन् ती दुवैमा जसरी मेरो चित्तोत्पाद हुन्छ त्यसरी नै यो भिक्षुले मेरो नाम जसरी निर्देश गरेको छ त्योसँग मिल्छ भनी परीक्षण गरेर म त पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले नामद्वारा अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुँ भनी सोच्दै हे सुभूति, मैले अभिनिवर्तनीय बोधिसत्व महासत्वहरूका आकार, लिङ्ग तथा निमित्त आदि बताइएकाहरू जे छन् तिनीहरू त्यसमा नभई तिनीहरूबाट अलग हुन्छन्। नाम उपदेशना तथा नाम व्याकरण गरिएको जे छ त्यसले उसमा मन्यना उत्पन्न हुन्छ। त्यसले मन्यना उत्पन्न गरेर म त अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुँ, यिनीहरू अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएका होइनन् भनी अन्य बोधिसत्व महासत्वहरूलाई अपमान गर्दछ। त्यसरी अपहेलना गरेको त्यो चित्त र मान, अतिमान, मानातिमान, मिथ्यामान तथा अभिमानले अन्य बोधिसत्व महासत्वहरूलाई अपमान गरेकाले सर्वज्ञतालाई टाढा बनाउँदै बुद्ध ज्ञानलाई टाढा बनाउनेछ। त्यो प्रज्ञापारमिताले परिग्रहण नगरी उपाय कौशलबाट अलग भएका, कल्याण मित्रबाट अलग भएका तथा पापी मित्रहरूले परिगृहित गरेकाले श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि दुई मध्ये कुनै एक भूमिमा आशा राख्दछ।
यदि लामो समय वा अति लामो समयसम्म शोधन गरी विनीत भएर यो प्रज्ञापारमितामा आश्रित हुँदै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना गर्दछ। यदि ती कल्याण मित्रहरूमा आश्रित भई कल्याण मित्रहरूका सामु सधैँ गएमा आत्मभाव प्राप्त भएको त्यसले ती चित्तोत्पाद गरेकाहरूलाई विशेष निन्दा गर्दछ, निषेध गर्दछ, घृणा गर्दछ, परित्याग गर्दछ तथा प्रतिदेशना गरे तापनि त्यसबाट बुद्धभूमि प्राप्त गर्न दुर्लभ हुनेछ। त्यो के कारणले हो भन्दा हे सुभूति, बोधिसत्व महासत्वको मन्यना आपत्ति हुने स्थानहरू त अति भारी हुन्छ। हे सुभूति, यस प्रकार उदाहरणको निम्ति भिक्षु श्रावक यानि श्रावक भूमिको चार मूलापत्तिहरू भारी हुने हुँदा त्यसबाट अन्य आपत्ति भएका तथा अन्य जुनसुकै छन् भने ती भिक्षु होइनन्, प्रवर्जित होइनन् तथा शाक्यपुत्र होइनन्। ती चार आपत्तिहरू भन्दा पनि अभिमान तथा अपमान गरेको चित्तोत्पाद अति भारी यस प्रकारले हुन्छ कि बोधिसत्व महासत्वको नाम उपदेश गरेको भन्दा अपमानको महान अकुशल चित्तोत्पाद हुनु यो त ती आपत्तिहरूले चित्तोत्पाद अति भारी हुन्छ भनी बुझ्नुपर्छ। हे सुभूति, ती चार मूलापत्तिहरूको त के कुरा? हे सुभूति, ती पाँच अनन्तर्य कर्महरू भन्दा पनि जुन यो बोधिसत्व महासत्वको नाम उपदेशना गर्दाको अभिमानयुक्त चित्तोत्पाद गरेको यो चित्तोत्पाद अति भारी हुने हुँदा ती पाँच अनन्तर्य कर्महरूको आपत्ति भन्दा पनि यो चित्तोत्पाद अति भारी हुन्छ भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसरी नाम उपदेश गर्दा पनि सूक्ष्मभन्दा सूक्ष्म मार कर्महरू उत्पन्न हुन्छन् भनी ती बोधिसत्व महासत्वहरूले बोध गर्नुपर्छ। बोध गरी विवर्जित गर्दै अरू पनि अवबोध गर्न लगाई विवर्जित गर्न लगाउँछन्। हे सुभूति, त्यसै गरी पापीमार बोधिसत्व महासत्वको सामु आई विवेक गुणले अनुरोध गरी स्मरण गर्दछ। हे सुभूति, कसरी पापीमार बोधिसत्व महासत्वहरूका सामु आएर विवेक गुणले अनुरोध गरी स्मरण गराउँछ भनेमा हे सुभूति, यसमा पापीमार बोधिसत्व महासत्वको सामु आउँछ। आएर यसरी तथागत एकान्तको प्रशंसा गरेको वचनले अरण्य, वन जङ्गल, पर्वतको गुफा, शमशान तथा परालको थुप्रो आदि भित्र विहार गर्नु भन्दै हे सुभूति, यस प्रकार अरण्य, प्रान्त, मनुष्य नभएको गाउँ, वन जङ्गल, पर्वतको गुफा, शमशान तथा परालको थुप्रो आदि विविध शयनासनहरू बोधिसत्व महासत्वको अरण्य हो भनी म भन्दिन। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः यदि अरण्य, प्रान्त, मनुष्य नभएको गाउँ, वन जङ्गल, पर्वत गुफा, शमशान तथा परालको थुप्रो आदि विविध शयनासनहरूमा स्थित हुनुभन्दा बोधिसत्व महासत्वको अरण्य वा एकान्त अन्य के होला? हे भगवान, पुनः बोधिसत्व महासत्वको एकान्त अन्य कस्तो होला भनी त्यसरी बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, यदि बोधिसत्व महासत्व श्रावक प्रति संयुक्त मनसिकारबाट विविक्त हुन्छ, प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकारबाट विविक्त हुन्छ भने त्यसरी बोधिसत्व महासत्व एकान्तमा विहार गर्दछ। त्यो ग्रामभित्र विहार गरे तापनि प्रज्ञापारमिता, उपाय कौशल तथा सर्वसत्वहरूलाई मैत्री महाकरुणाका साथ विहार गर्दै विहार गर्ने हुँदा यस प्रकारले विहार गर्नु त एकान्तमा नै विहार गर्नु हो। हे सुभूति, पुनः मैले बोधिसत्व महासत्वलाई श्रावक तथा प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकार गरेबाट यो एकान्त अनुज्ञात हुने हुँदा बोधिसत्व महासत्व यस प्रकारको एकान्तमा विहार गरी दिन रात पार गरेमा एकान्तमा विहार गरेको हो। यदि बोधिसत्व महासत्व अरण्य, वन जंगल, पर्वत गुफा, शमशान तथा प्रान्त शयनासनहरूमा यस प्रकारले विहार गरेमा बोधिसत्व महासत्व एकान्तमा विहार गरेको हो। हे सुभूति, जो कोही पुनः पापीमारले अरण्य, वन जंगल, पर्वतको गुफा, शमशान तथा प्रान्तको शयनासनमा विहार गर्ने वा एकान्तमा आश्रित हुने त्यस एकान्तले श्रावक तथा प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकार गर्नेसँग मिश्रित हुने भएकाले प्रज्ञापारमितामा अभिप्रयत्न नगरी सर्वज्ञ ज्ञान परिपूर्ण नहुने हुँदा त्यसरी मिश्रित भएर विहार गर्ने भएकाले विहार गर्दै त्यसरी मनसिकार परिशुद्ध नभएकाले विहार गर्ने हुँदा काय, वाक र चित्तको कर्मान्त परिशुद्ध हुने छैन। काय, वाक र चित्तको कर्मान्त परिशुद्ध नभएमा त्यो बोधिसत्व महासत्व नभई अन्य जो कोही ग्रामभित्र विहार गरे तापनि श्रावक तथा प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकार गरेकाहरूसँग मिश्रित नभई प्रज्ञा, उपाय तथा महाकरुणामा विहार गर्ने भएकाले विहार गर्नेहरूलाई अपमान गर्छु भनी सोच्दै अरण्यमा विहार गरे तापनि त्यसको काय, वाक र चित्तको कर्मान्त परिशुद्ध नभई मिश्रित विहारमा नै विहार गर्ने हुँदा एकान्त विहारी हुँदैन। प्रज्ञा, उपाय तथा महाकरुणामा विहार गरेकाले विहार गर्दै ग्राममा विहार गर्ने हुँदा काय, वाक र चित्तको कर्म परिशुद्ध चर्या श्रावक तथा प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकार गरेकाहरूबाट एकान्तवासी श्रावक तथा प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकार गर्नेहरूसँग मिश्रित नहुनेहरूलाई त्यसले अपमान गरेकाले ध्यान, समाधि, समापत्ति, विमोक्ष तथा अभिज्ञाहरू प्राप्त नहुने भएकाले त्यसले तिनीहरू परिपूर्ण पार्ने छैनन्। त्यो के कारणले हो भन्दा यसरी त्यो उपायमा अकुशल भएकाले हो। हे सुभूति, जो कोही पुनः बोधिसत्व महासत्व केही नभएको अरण्य स्थानमा 100 योजनको दूरीमा रहेका हिंस्रक जनावर, पशुपक्षीको समूह नभएको हिंस्रक क्षुद्र पशु, यक्ष तथा राक्षसहरू हिँडडुल नगर्ने, चोर डाकु आदि नभएका, भयभैरव तथा उपद्रव नभएका स्थानहरूमा वर्ष वा शत वर्ष वा सहस्र वर्ष वा शत सहस्र वर्ष वा कोटि वर्ष वा कोटिशत वर्ष वा कोटि सहस्र वर्ष वा कोटिशत सहस्र वर्ष वा कोटि नियुत शत सहस्र वर्ष भन्दा पनि धेरै स्थित हुँदै बोधिसत्व महासत्व यो एकान्त स्थानमा अध्याशयले सम्प्रस्थित भई अध्याशय सम्पन्नले विहार गरेको मैले देखाएको यो अरण्य नजानेमा उपायमा अकुशल त्यो बोधिसत्वले अरण्यमा विहार गर्न प्रयत्न गर्दै त्यो एकान्तमा आश्रित, आसक्त, रागी तथा अधिक रागी भएमा हे सुभूति, त्यो बोधिसत्व महासत्वले त्यति मात्रले मेरो चित्त हर्षित पारेको हुँदैन। त्यो के कारणले हो भन्दा हे सुभूति, यो एकान्तमा विहार गर्नु त बोधिसत्व महासत्वहरूको एकान्तमा मैले निर्देश गरिएको एकान्त जे हो त्यसमा संदृश्यमान हुँदैन। त्यसरी पापीमारहरू आएर माथिको खुल्ला अन्तरिक्षमा स्थित भएर त्यसमा यसरी व्यक्त गर्छन् कि हे कुलपुत्र, साधु साधु, तथागतले बोधिसत्व महासत्वलाई एकान्त निर्देश गर्नुभएको त यो हो। हे कुलपुत्र, तिमी यही एकान्तमा विहार गर्नु। त्यसो गरेमा कुलपुत्र, तिमी शीघ्र नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ भनी बताउनुभयो। त्यो पनि अरण्यको एकान्तमा त्यसले ग्रामभित्र प्रवेश गरेको अन्य बोधिसत्व महासत्वले भिक्षु ब्रह्मचर्ययुक्त भएका कल्याण धर्म श्रावक तथा प्रत्येक बुद्ध प्रति संयुक्त मनसिकार गर्नेहरूसँग अमिश्रित काय, वाक र चित्तको कर्मान्त तथा जीविका परिशुद्ध गर्नेहरूलाई अपमान गरी त्यसलाई यसरी भन्दछ कि ओहो, यी आयुष्मानहरू त मिश्रित रूपले विहार गरेकाले विहार गर्दै एकान्तमा विहार गरेका होइनन्। ओहो, यी आयुष्मानहरू सम्मिश्रित भई विहार गरेकाले विहार गर्दै त्यो एकान्तमा विहार गरेकाले विहार गरेका होइनन् भनी व्यक्त गर्दै बोधिसत्व महासत्वको एकान्तमा विहार गरेकाले विहार गर्ने जो कोही हुन्छन् तिनीहरूलाई सम्मिश्रित रूपमा विहार गरेकाले विवाद गर्नेछ। सम्मिश्रित रूपमा विहार गर्नाले विवाद गर्ने हुनेछ। जुन सम्मिश्रित भएर विहार गरेकाले विहार गर्ने तिनीहरूलाई त त्यो एकान्त विहार गरेकाले समुदाचार हो भनी व्यक्त गर्दै त्यसमा गौरव उत्पाद गर्नेछ। जसलाई गौरव उत्पन्न हुन योग्य हुन्छ त्यसमा त मान उत्पाद हुनेछ। त्यो के कारणले हो भन्दा हे सुभूति, जुन विहार गरिएको हुन्छ त्यसबाट म विहार गर्ने यिनीहरू त विहार गरेको हुनाले मलाई त अमनुष्यहरूले अनुरोध गर्दै मलाई त अमनुष्यहरूले स्मरण गरेमा ग्रामभित्र विहार गर्ने जो कोहीलाई अमनुष्यहरूले अनुरोध गर्छन्, ग्रामभित्र विहार गर्ने जो कोहीलाई अमनुष्यहरूले स्मरण गर्छन् भन्ने सोचेर त्यस प्रकार त्यो पुद्गल बोधिसत्व महासत्व यानीहरूलाई अपमान गर्ने हुँदा हे सुभूति, यो बोधिसत्व त चण्डाल हो भनी बुझ्नुपर्छ, दूषित बोधिसत्व हो भनी बुझ्नुपर्छ, प्रतिरूप बोधिसत्व हो भनी बुझ्नुपर्छ, प्रतिवर्णिक बोधिसत्व हो भनी बुझ्नुपर्छ, कारण्डवक बोधिसत्व हो भनी बुझ्नुपर्छ। श्रमण भेषधारी चोर हो, बोधिसत्व यानी पुद्गलहरू मध्येको चोर हो, देवसहित लोकको चोर भएकाले हे सुभूति, पुनः त्यसै प्रकारको पुद्गललाई सेवा गरिँदैन, भक्ति गरिँदैन तथा सत्कार गरिँदैन। त्यो के कारणले हो भन्दा त्यस प्रकारको पुद्गल त अभिमानमा पतन भएकाले हो भनी बुझ्नुपर्छ। त्यस प्रकारको अन्य अल्पशक्तिको यानमा प्रवेश गरी लामो समयसम्म स्थित नभएकाहरूमा सन्दूषण गर्ने हुँदा त्यस प्रकारको पुद्गल त अविशुद्ध धर्मी हो भनी बुझ्नुपर्छ। त्यस प्रकारको पुद्गल त अनाचार्य हो भनी बुझ्नुपर्छ। त्यस प्रकारको पुद्गल त अनार्य धर्मी हो भनी बुझ्नुपर्छ। हे सुभूति, पुनः बोधिसत्व महासत्व जसले सर्वसत्वलाई परित्याग गर्दैन, सर्वज्ञतालाई परित्याग गर्दैन तथा अनुत्तर सम्यक सम्बोधिको बोधिलाई परित्याग नगरेको बोधिसत्व महासत्वले अध्याशयद्वारा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना गरी सर्वसत्वको हितको कामना गर्ने त्यस प्रकारको पुद्गललाई सेवा नगर्ने, भक्ति नगर्ने तथा सत्कार नगर्ने भएको हुँदा हे सुभूति, त्यसो भए तापनि यसरी सर्वसत्वहरूको हितार्थ अभिप्रयत्न गर्नाले ती मार कर्महरू तथा अरूहरू पनि अवबोध गर्नको निम्ति नित्य चित्तलाई खिन्न पार्दछन्। मार्ग प्राप्त नगरेका सर्वसत्वहरूलाई मार्ग निर्देश गर्नको निम्ति मन त्रसित नभई त्रिधातुसँग मिश्रित नहुने हुँदा त्यसमा पनि केही समयको लागि मैत्रीमय चित्त तथा करुणामय चित्तद्वारा महाकरुणा उत्पाद गर्दछ। अनुकम्पा उपादाय गरी सम्यक रूपमा प्रवेश गर्ने सत्वहरूमा मुदित चित्त अनुपलब्ध धर्मताले धर्महरूमा उपेक्षाद्वारा जसरी हुन्छ, मार कर्मका सबै दोष सबैबाट सबै सर्वथामा सबै सर्वत्रमा सधैँ उत्पन्न नहुने तथा जन्म नहुने गरी यदि त्यस प्रकार उत्पन्न भएमा पनि शीघ्र नै त्याग गर्ने त्यस प्रकारले शिक्षण गर्नुपर्छ भनी चित्तोत्पाद गर्नुपर्ने हुँदा यो पनि बोधिसत्व महासत्वहरूको आफ्नै अभिज्ञाले पराक्रम गरेको हो भनी बुझ्नुपर्ने हुँदा हे सुभूति, यो पनि बोधिसत्व महासत्वले विवेक गुणद्वारा मारकर्म हो भनी बुझ्नुपर्छ।
आर्याष्टसाहस्रिका प्रज्ञापारमिताबाट मार कर्म नामक यो 21औं परिवर्त यही समाप्त हुन्छ। आर्य अष्टसाहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्म श्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।